विशेष गरेर आजको भिडियो लेसनमा क्लास 8 पढ्ने नानीहरूलाई, विशेष गरेर साना साना नानीहरूलाई एकदम न्यानो welcome, स्वागत जनाउँदै हामी एउटा खालि क्वेसन नम्बर 6 सिक्नेछौँ। कति सिक्नेछ?
Question number
question number 6 के लेखेको छ? Multiply by 13
Multiply 6 by 13 by the
reciprocal of
minus 7 by 16.
Reciprocal भनेको बुझ्छ?
Yes, sir. Yes, sir.
बुझ्छ कि बुझ्दैन? बुझ्दैन भने चाहिँ म बुझाइदिन्छु ल।
Okay, sir.
गर्नुपर्ने रे हामीले के? मल्टिप्लाई। क्वेसन कहाँ छ? यहाँ छ। रेडी छ, देख्यो नि क्वेसन?
Yes, sir.
अब यसलाई हामीले के गर्नु पर्यो?
सार्नु पर्यो।
मल्टिप्लाई गर्नु पर्यो। ल सल्युसन ल।
Okay, sir.
6 by 13लाई चाहिँ हामीले कुनले मल्टिप्लाई गर्नु अरे?
Oh, minus 7 by 16.
Reciprocal of 7 by 16 भनेको चाहिँ नि यहाँ हेर्नु है, म देखाउँछु तिमीहरू, अब तिमीहरूलाई थाहा छैन होला। रेसिप्रोकल भनेको चाहिँ 16 by 7, बुझ्यो?
7 minus 7.
रेसिप्रोकल।
Yes, sir.
यहाँ कति छ? 7 by 16 छ नि त।
Yes, sir.
Reciprocal भनेपछि चाहिँ त्यसलाई उल्टा लेख्नुपर्छ। बुझ्यो?
Yes, sir.
अनि चाहिँ मल्टिप्लाई गर्नुपर्ने, बुझ्यो?
Yes, sir.
भइहाल्यो। अब हेर्नु ल, सजिलो छ। 6 6 जा 36, सिधै मल्टिप्लाई गर्नु आउँछ?
Yes, sir.
6 6 जा 36, 6 1 जा 6, 7 8 9, 96 आयो।
Yes, sir.
96 आयो। अनि तल 13 7 जा कति हुन्छ?
91।
3 7 जा 21, 7 1 जा 8 9।
3 7 1. 7.
हो, उसले ठिक भने 91। अन्त हो, सक्यो।
Yes, sir.
अनि यहाँनिर plus into minus Minus, finish.
Minus.
यस्तो प्रकारले। र आजको लेसनबाट के सिक्यो भन्नु त? के सिक्यो नयाँ कुरा?
Reciprocal.
Reciprocal. Reciprocal भनेपछि चाहिँ हामीले चाहिँ उल्टा बनाएर लेख्नु पर्यो।
Yes, sir. Yes, sir.
सक्यो।
Thank you.